Decentralization of power is central power divided by into the local government भनेर हामीले पढ्यौँ। Federalism is known as a federalism. सङ्घीयता भनेको शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सङ्घीयता, केन्द्रीय शक्ति स्थानीय निकायसम्म पुर्याउने जुन विधिलाई नै सङ्घीयता भनेर हामीले मान्दै आएका छौँ। तर यसको अनुभूति गर्न हामी स्थानीयवासीले अहिलेसम्म पनि पाएका छैनौँ। यो अनुभूति गर्नको लागि स्थानीय जनताको सहयोगको तपाईँलाई कस्तो अपेक्षा राख्नु भएको छ र तपाईँको तर्फबाट हामीले यो शक्ति पृथकीकरणको सिद्धान्तलाई उपयोग गर्नलाई हामीले के गर्नुपर्छ, यसको मलाई स्पष्ट रूपमा वडा अध्यक्षज्यूबाट जवाफको अपेक्षा राख्दछु। नेक्स्ट वान, अर्को छ मेरो प्रश्न, local property should be preserve. सार्वजनिक सम्पत्तिको संरक्षण हुनुपर्छ। हाम्रो स्थानीय वडामा सार्वजनिक सम्पत्ति जताततै भग्नावशेषको रूपमा परिणत छ, त्यहाँ कुनै संरक्षण छैन। विभिन्न विकासको नाममा विनाश भएको प्रत्यक्ष रूपमा देख्न सकिन्छ। हामी विभिन्न विकासको नाममा, काहीँ फुटसलको नाममा, काहीँ के को नाममा, काहीँ काहीँ के को नाममा, सबै बिचौलियाहरूको मिलीमतोमा सार्वजनिक सम्पत्तिको नष्ट भइरहेको छ। यसको संरक्षण गरौँ भनेर म घनीभूत रूपमा यो आवाज उठाउँछु आदरणीय वडा अध्यक्ष सामु। र next one is elected political leaders should be a common leaders for the people. जननिर्वाचित नेतृत्व कुनै एउटा प्याउको, कुनै एउटा पार्टीको प्याउको व्यक्ति होइन, ताकि ऊ एउटा साझा व्यक्ति हुनुपर्छ भन्ने मेरो मान्यता छ। र the next one is र development project should be transparent for the all the people. विकासका योजनाहरू हिडन होइन, लुकाएर होइन, सार्वजनिक रूपमा विकासका कार्यक्रमहरू कहाँ कुन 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 बजेट आउँछ, कहाँ कति विनियोजित भएको छ, ती कुराहरूको स्पष्ट रूपमा स्थानीयवासीलाई जानकारी हुन अत्यन्त जरुरी छ र यो इसेन्सियल नेसेसिटी भन्छु म यसलाई। र next one is remove nepotism and favouritism for your concept. नातावाद र टिपावाद तपाईँले आफ्नो दिमागबाट त्याग्नै पर्छ। किन भन्दा जननिर्वाचित नेतृत्व भनेको साझा नेतृत्व हो। साझा नेतृत्वले आफ्नो र आफ्नो फेभरको व्यक्तिलाई मात्रै काम दिने अनि काम गर्ने परिपाटीको अन्त्य हुनुपर्छ। र नेक्स्ट वान is proportional, समानुपातिक भनेको छ। हाम्रो एउटा यहाँको डेमोक्रेसीले दिएको छ प्रोपोर्सनल, समानुपातिक। समानुपातिक भनेको के? What is the meaning of proportional र what is the system of proportional? किन यो what is the function of proportional? प्रोपोर्सनलको कार्य के हो, कार्यविधि के हो, किन यो समानुपातिक भन्यो? समानुपातिक रूपमा यो काम किन भएन? कहाँ यी कुराहरू म कन्फ्युज भएको हो अथवा नभएको हो, यो विषयमा पनि स्पष्ट पाउनु पाएदेखि धन्यवादको पात्र हुने थिएँ। र प्रश्नहरू धेरै छन् र ओन्ली वान प्रश्न, एउटा लास्ट अन्तिम प्रश्न गर्छु। धेरै छन् मसँग प्रश्नहरू, फेरि मेरा मात्र प्रश्नहरूको उत्तर दिँदै दिँदै कार्यक्रम नै फेरि सिद्धिएला। म अब एउटा इम्पोर्टेन्ट प्रश्न मेरो अध्यक्षज्यूलाई नै म भन्छु। उहाँकै निगरानी भनौँ, निगरानी भन्दा पनि उहाँ जानुभएको थियो, म पनि सँगै थिएँ। म नाम निकाल्छु, लामी डाँडा यहीँबाट देखिन्छ, जुन एउटा वनस्पति जडीबुटीहरूले एकदमै व्याप्त थियो त्यहाँ, र त्यहाँ फुटसल बनाउने एउटा योजना बनेको रहेछ। मैले सोधेँ वडा अध्यक्षज्यूलाई, यहाँ किन यो चाहिँ नि खार्न लागेको भन्दाखेरि, दाइ यहाँ चाहिँ नि फुटसल बनाउने भनेर उहाँकै मुखारबिन्दुबाट यो कुरो अभिव्यक्त भएको थियो। र उसले फुटसल बनाउने ठिकै छ नि त, केही छैन, अनि यो ठाउँमा चाहिँ नि के फुटसल बन्ला त भन्ने प्रश्न पनि मैले निकालेको थिएँ। योभन्दा त बेटर बरु माथि पनि हाम्रो सार्वजनिक जग्गा थियो, यो जुन माथिको प्लटिङ गरेको ठाउँमा 6 रोपनी जग्गा थियो, त्यहाँ सीमाङ्कन गरेर त्यहाँ पनि बनाउन सकिन्थ्यो भनेर मैले यो सल्लाह पनि दिएको थिएँ हाम्रो वडा अध्यक्षज्यूलाई। र अहिले आएर मलाई एकदमै साह्रै चित्त दुखिरहेको छ, यो लामी डाँडा सार्वजनिक सम्पत्ति जहाँ जसको सम्पूर्ण व्यक्तिहरूको अधिकार छ, त्यहाँ बिचौलियाहरू जग्गा दलाल गर्ने बिचौलियाहरूको जग्गा पुर्नको लागि त्यो डाँडोलाई भग्नावशेष रूपमा अहिले परिणत भएको देख्दा यो मन कटकटी के अरे रोइरहेको छ। वडा अध्यक्षज्यू, यस विषयमा तुरन्तै तत्कालै केही निर्णय गरेर कि त्यहाँ पूर्व योजना अनुरूप कि योजनाको सुरुवात होस्, अन्यथा त्यो लामी डाँडाको बिचौलियाहरूको बिचमा जुन चलफिल भइरहेछ ती बिचौलियाहरूलाई तुरुन्तै आफ्नो के अरे तुरुन्तै ओडाले गर्नुपर्ने कारवाही तुरुन्तै रूपमा तत्कालै गरियोस् भन्ने माग राख्दै मेरा यी प्रश्नहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। Thank you. Thank you. Hello.